हेलो, म हुँ Sundar Shyam. YouTube channel math vision नेपालमा स्वागत गर्दछु। आजको भिडियो क्लासमा अर्डर्ड पेयर्स क्रमजोडा सम्बन्धी उदाहरण अभ्यासका समाधान प्रस्तुत गरेको छु। पहिलो क्वेसन छ, find x y if ordered pair x minus 1 3 equals ordered pair 2 x plus 2y। यहाँ हामीलाई दिइएको छ दुईटा अर्डर पेयरहरू बराबर। पहिलो order pair x minus 1 3 चाहिँ बराबर छ दोस्रो अर्डर पेयर 2 x plus 2y सँग। दुईवटा अर्डर पेयरहरू इक्वल हुने डेफिनेसन अनुसार पहिलो र पहिलो एलिमेन्ट बराबर हुन्छ भने दोस्रो र दोस्रो एलिमेन्ट पनि बराबर हुन्छ। त्यही डेफिनेसन अनुसार by the equality of ordered pair पहिलो र पहिलो बराबर राख्दा अथवा इक्वेट गर्दा, पहिलोहरूलाई इक्वेट गर्दा x minus 1 is equal to 2 भयो। यसलाई इक्वेसन 1 भनौँ। र फेरि दोस्रो र दोस्रोलाई इक्वेट गर्दा 3 is equal to x plus 2y अर्थात् x plus 2y is equal to 3 भयो। अब यसलाई इक्वेसन 2 भन्ने। अब पहिलो इक्वेसनबाट यो माइनस 1लाई राइट ह्यान्ड साइडमा लेख्दा x is equal to 2 plus 1 अर्थात् 3 हुने भयो। यसरी x को भ्यालु 3 देखियो। त्यसै गरी अब इक्वेसन 2बाट यो y को भ्यालु निकाल्नलाई यो x लाई राइट ह्यान्ड साइडमा लैजाउँ। त्यसो गर्दा 2y बराबर 3 माइनस x भयो। फेरि x को भ्यालु हामीले पत्ता लगाइसकेका छ, 3 छ। यो x को ठाउँमा 3 राख्दा 3 माइनस 3 हुने भयो राइट ह्यान्ड साइड भने left hand side 2y is equal to right hand side 3 minus 3 0 हुन्छ। यसबाट y is equal to 0 by 2 भनेको 0 नै हुने भयो। यसरी x को भ्यालु 3 र y को भ्यालु 0 रहेछ। तसर्थ x is equal to 3 र y is equal to 0 चाहिँ x र y को भ्यालु भयो। अब दोस्रो क्वेसन पनि हेरौँ। दोस्रो प्रश्नले भन्छ अघिकै जस्तो गरी x र y को भ्यालु पत्ता लगाउनु छ र दुईटा अर्डर पेयरहरू बराबर दिइएका छन्। दिइएका अर्डर पेयरहरूलाई यहाँ लेखौँ। बराबर भएका अर्डर पेयरहरूमा पहिलो order pair x by 3 minus 1 y plus 2 by 3 यो अर्डर पेयरसँग बराबर छ। अर्को अर्डर पेयर फर्स्ट एलिमेन्ट यहाँ 2 by 3, second element 5 by 3। अब अर्डर पेयरहरू बराबर हुँदा फर्स्ट र फर्स्ट एलिमेन्टहरू इक्वेट गर्न सकिन्छ, त्यस्तै सेकेन्ड र सेकेन्ड इक्वेट गर्न सकिन्छ। त्यसकारण पहिले फर्स्ट एलिमेन्टहरूलाई इक्वेट गरौँ। इक्वेटिङ the first elements. अब यसको फर्स्ट एलिमेन्ट छ x by 3 minus 1, योसँग बराबर यसको फर्स्ट एलिमेन्ट 2 by 3। अब माइनस 1लाई राइट ह्यान्ड साइडमा लेखौँ। यसरी लेख्दा x by 3 बराबर भयो 2 by 3 plus 1। अब यो राइट ह्यान्ड साइडमा एड गर्दा 3 into 1 3 plus 2 5, 5 by 3 भयो राइट ह्यान्ड साइड भने left hand side x by 3 जस्ताको तस्तै राइट ह्यान्ड साइड चाहिँ 3 प्लस 2 ले 5, 5 by 3 भयो। अब दुवैतिर 3 ले मल्टिप्लाई गर्ने हो भने यो 3 3 दुईटै काटिन्छ र यसरी यहाँ x को भ्यालु 5 देखा पर्छ। अब जसरी फर्स्ट एलिमेन्टहरू इक्वेट गर्यौं त्यसै गरी सेकेन्ड एलिमेन्टहरू इक्वेट गर्दा इक्वेटिङ the second elements, यहाँ सेकेन्ड एलिमेन्ट छ y plus 2 by 3, योसँग बराबर यो सेकेन्ड एलिमेन्ट 5 by 3। यो 2 by 3 लाई राइट ह्यान्ड साइडमा ट्रान्सपोज गर्दा y बराबर हुने भयो 5 by 3 minus 2 by 3। अब यसबाट y को भ्यालु आउँछ, डिनोमिनेटर दुईटैको सेम छ, 3 नै हुने भयो, अनि न्युमेरेटर चाहिँ 5 माइनस 2 भनेको 3 नै हुने भयो। न्युमेरेटर पनि डिनोमिनेटर पनि 3 छ, 3 by 3 भनेको 1 भयो। यसरी x को भ्यालु 5 र y को भ्यालु 1 देखिन आयो। अब फेरि तेस्रो क्वेसनतिर जाउँ। तेस्रो प्रश्नले भन्छ If the ordered pairs A2 and 5b satisfy the relation 2x plus 5y equals 20, find the ordered pair AB. हामीलाई यहाँ दुईटा अर्डर पेयर र एउटा रिलेसन दिइएको छ। दिएको अर्डर पेयर सारौँ जस्ताको तस्तै। अर्डर पेयर A2 छ एउटा अर्डर पेयर भने अर्को अर्डर पेयर 5b छ। अब यी अर्डर पेयरहरूले सेटिस्फाई गर्ने रिलेसन दिइएको छ। गिभन रिलेसन चाहिँ 2x plus 5y equals 20, 2x plus 5y equals 20, यसलाई इक्वेसन 1 भनौँ। अब यो अर्डर पेयरले यो रिलेसनलाई सेटिस्फाई गर्छ भने अर्डर पेयर A2 ले यो दिएको रिलेसनलाई सेटिस्फाई गर्छ। त्यसकारण x is equal to a र y is equal to 2 राख्न सकिन्छ यो इक्वेसनमा। त्यसकारण x को ठाउँमा a राख्दा यो 2a भयो, प्लस y को ठाउँमा 2 राख्दा 5 इन्टु 2 हुने भयो। लेफ्ट ह्यान्ड साइड भने right hand side 20 as it is जस्ताको तस्तै। अब यो 5 इन्टु 2 10, 10 लाई राइट ह्यान्ड साइडमा लेख्दा 2a is equal to 20 minus 10, 20 minus 10 भनेको 10 भयो। 2a equals 10 हुन्छ भने a equals 10 by 2 भनेको 5 हुन्छ। अब त्यसै गरी सेकेन्ड अर्डर पेयरले पनि यसलाई सेटिस्फाई गर्ने हुँदा 5b order pair 5b ले सेटिस्फाई गर्छ दिएको रिलेसनलाई। यसको अर्थ x को भ्यालु 5 र y को भ्यालु b यो इक्वेसनमा राख्न सकिन्छ। X को ठाउँमा 5 राख्दा यो 2 इन्टु 5 भयो, प्लस y का ठाउँमा b राख्दा 5b is equal to 20। अब यो 5 इन्टु 2 10 लाई राइट ह्यान्ड साइडमा ट्रान्सपोज गर्दा 5b बराबर 20 माइनस 10 बराबर 10 नै भयो। अब 5b equals 10 हुँदा b equals 10 by 5 भनेको 2। यसर्थ अब हामीले पत्ता लगाउनु पर्ने अर्डर पेयर AB हुने भयो। Hence ordered pair AB equals, अब A भनेको 5 र B भनेको 2 भएकोले अर्डर पेयर AB भनेको अर्डर पेयर 5 2 हुने भयो। आजको भिडियो यति नै। आजको भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्टबाट जानकारी पाउने आशा गरेको छु। यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै यसै श्रृङ्खलाको आउँदो भिडियो हेर्न पनि अनुरोध छ।